नमस्कार, म दिवस गुरागाई यहाँहरूलाई हार्दिक स्वागत गर्दछु केन्द्रबिन्दु टिभीमा। आज हामी एउटा यस्तो पात्र लिएर आएका छौँ जो शहीद परिवारका हुनुहुन्छ। यस्तो शहीद परिवार जहाँ एउटै परिवारका 5जना शहीद हुनुभएको छ र त्यो शहीद परिवारका सदस्य मात्रै होइन, उहाँ माओवादी केन्द्रका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। र अर्को परिचय थपिएको छ, दोलखा क्षेत्र नम्बर 1, एउटै क्षेत्र छ, दोलखा क्षेत्र नम्बर 1 क को प्रदेश सभा सदस्यमा उहाँ निर्वाचित पनि हुनुभएको छ। त्यसमा पनि ठुलो मतान्तरले। उहाँ हुनुहुन्छ विशाल खड्का। स्वागत छ केन्द्रबिन्दु टिभीमा।
धन्यवाद।
भनेपछि चुनाव यहाँले जित्नुभयो, ठुलो मतान्तरमा जित्नुभयो।
अब अहिले रिजल्टमा हेर्दाखेरि मतान्तर ठुलो देखियो।
कसरी ल्याउनु भयो त्यत्रो मत?
अनि मत त मतपत्र गन्दाखेरि थाहा हुने हो, तर मतपत्रमा छाप लाउनुभन्दा पहिला त जनताको मनमा छिर्नु पर्यो। त्यो त जनताको मन जितेर आएको मत हो।
यति ठुलो मतान्तर त्यो हिसाबमा भन्न खोजेको, दोलखा त अलि अप्ठ्यारै चुनाव हुने ठाउँ हो।
अब त्यसमा दुई तिनवटा कारण छन्। पहिलो कारण हिजो पञ्चायतकालदेखि नै अरू कम्युनिस्टहरूको एउटा आदर्श क्षेत्र हो दोलखा। बाम गठबन्धन भइसके पश्चात त्यो बाम भनेको कम्युनिस्टहरूको एउटा आदि थलो अथवा अलिक पकड क्षेत्र जस्तो मानिन्छ। दोस्रो चाहिँ व्यवहारिक हिसाबले म एउटा त्यस्तो जुन परिवारबाट आएँ, कम्युनिस्ट आन्दोलनमा मैले धेरै अग्रज, पञ्चायतकालमा मैले जेठो दाई गुमाएँ है, गणतन्त्र लिएर आउनको लागि अर्को दाई शहीद हुनुभयो, यता भनेको मेरो मामाको छोरा बुहारी लगायत मेरो लगभग 23-24 जना चाहिँ पूर्णकालीन ढङ्गले आन्दोलनमा होमिएको परिवार हो। त्यस हिसाबले एउटा विश्वसनीयताको कुरा हुन्छ। तेस्रो कुरा चाहिँ मेरो जनताप्रतिको सम्पर्कको कुरा हो। म जति मैले एउटा सबै चिज छोडेर दोलखाको सेवा, दोलखाको जनताको सेवाको लागि मैले काम गरेको छु। करिब मेरो पूर्णकालीन राजनीतिको यो 22 वर्षको अवधिमा म 8 वर्ष जेल बसेभन्दा बाहेक अरू सबै समय मैले दोलखामा बिताएको छु। एवं म 70 सालको प्रतिनिधि सभा दोस्रो निर्वाचनमा म पराजित भएँ, तथापि मैले एक दिन पनि दोलखा छोडिनँ। म दोलखाकै काममा लागि, दोलखाको घर घरमा, दोलखाका हरेक दोलखाली जनताको सुख र दुःखको साथी बन्ने मैले प्रयत्न गरेँ। त्यसैले एउटा म प्रतिको अथवा कम्युनिस्ट आन्दोलनप्रतिको यो दुवै विश्वासको संयोग होला सायद यो।
यसमा बाम गठबन्धनको कतिको हात छ? तपाईँले धेरै भोट ल्याउनु भयो।
अब त्यो त स्वाभाविकै मान्नुपर्छ, बाम गठबन्धनको हात छ नै। तथापि निर्णायक कुरो चाहिँ व्यक्ति नै हुन्छ। होइन, यो खुल्ला प्रतिस्पर्धामा जाँदाखेरि अब उम्मेदवार कस्तो छ भन्ने कुराले धेरै कुरा निर्धारण गर्छ। सैद्धान्तिक अवधारणाको आधारमा मात्रै जनताले भोट हाल्दैन। सङ्गठित मत भनेको एक तिहाई मात्रै हो, दुई तिहाई मत भनेको न्युट्रल मास हुन्छ। न्युट्रल मासलाई कसले एट्र्याक्सन गर्ने भन्ने कुरा चाहिँ त्यो कसले त्यो अपिल गर्ने त्यो व्यक्तित्व कस्तो छ भन्ने कुरासँग जोडिन्छ। त्यसैले म 64 सालको चुनाव गराउँदाखेरि म पार्टीको प्रमुख थिएँ, 70मा म आफै उम्मेदवार थिएँ र अहिले पनि म आफै उम्मेदवार भएँ। म यो तिनवटा र स्थानीय चुनावसम्मको मेरो आफ्नो उम्मेदवारको अनुभवलाई हेर्दाखेरि चाहिँ निर्वाचनमा पार्टी पहिलो कुरा, सङ्गठन पहिलो कुरा हो, तर त्यत्तिकै महत्त्वपूर्ण कुरा चाहिँ उम्मेदवारको व्यक्तित्वसँग जोडिन्छ।
दोस्रो संविधान सभाको चुनावमा तपाईँहरूले त्यहाँबाट हार्नुभयो, अहिले फेरि जित्नुभयो, के कारण हो यो? तपाईँहरू नै हुनुहुन्थ्यो नि त।
अब म अहिले अब ती धेरै समीक्षा गर्ने अवस्थामा रहिएन, किनभने जो हार्ने हराउने नै अहिले एकै ठाउँ भइयो। तर त्यति ठुलो मतान्तर होइन, मैले 1200 मतको उसमा मात्रै पराजित भएँ म। त्यतिखेर एउटा चाहिँ हाम्रो पार्टी फुटेको अवस्था थियो, पार्टी फुटेको र आन्तरिक रूपमा पनि सङ्गठन एकरूपतामा पुगिनसकेको अवस्था थियो। अर्को चाहिँ त्यति नै खेर अब 8वटा मतदान केन्द्रमा चाहिँ कसरी मतदान भयो भनेर प्रश्न पनि उठेको अवस्था रह्यो। तर यसपटकको निर्वाचन चाहिँ दोलखाको इतिहासमा त्यो नयाँ अध्यायकै सुरुवात हो। वास्तवमा बाम गठबन्धन अथवा कम्युनिस्ट एकता भनेको चाहिँ वास्तविक लोकतान्त्रिक संस्कार, संस्कृति र निर्वाचन प्रणाली पनि हुँदो रहेछ है भन्ने कुरा दोलखाली जनताले महसुस गर्न पाएका छन्। जो एकजना दोलखाली पनि मैले भोट हाल्न सकिनँ, मैले भोट हाल्न पाइनँ अथवा मेरो मत जबरजस्ती गरियो भन्ने अवस्था दोलखामा त्यो छैन। इतिहास चाहिँ हो, त्योप्रति हामी शिर झुक्थ्यो मेरो पनि यहाँभन्दा अगाडिको। तर मलाई यसपटक गर्व छ कि दोलखामा को पहिचान, दोलखामा को पहिचान बदलियो।
पटका पनि पड्केन, पटका पनि पड्केन यसपल्ट,
पटका होइन, अब केही पनि भएन। जे अब
एकदम निष्पक्ष चुनाव भयो। आफू यो फेरि निष्पक्ष र धाँधली भन्ने कुरा चाहिँ जित्नेले जहिले पनि निष्पक्ष भन्ने, हार्नेले चाहिँ धाँधली भयो भन्ने परम्परा यसपालि हार्नेले चाहिँ भनेनन्। फेरि
त्यस्तो र त्यो उहाँले विज्ञप्ति, नेपाली कङ्ग्रेसले विज्ञप्ति निकालेर हामीलाई धन्यवाद दिनुभयो र बाम गठबन्धनका तिनैजना उम्मेदवारलाई उहाँहरूले बोलाएर खादा लगाएर बगाइता बधाई दिएर अब यो प्रक्रियालाई हामीले स्वीकार गरेका छौँ भन्ने अवस्था रह्यो।
कति मत तपाईँले ल्याउनु भयो, निकटतम प्रतिद्वन्द्वीले कति ल्यायो?
मेरो मत, मेरो भन्दा पनि अब दोलखाली जनताको मत हो। विजयी हुने मत 28,350 छ। निकटतम प्रतिद्वन्द्वी उहाँको मत 12,294, 12,956।
56 भनेपछि 15,000 भन्दा बढीको मतले चाहिँ, बढी मतान्तरले तपाईँले चुनाव जित्नुभयो।
हजुर।
अब के हुन्छ?
अब यो मतलाई जसरी कम्युनिस्टप्रतिको एउटा विश्वास छ, यसले दुईटा कुरा खोजिराखेको छ। एउटा चाहिँ कम्युनिस्ट एकताप्रतिको जनताको ऐक्यबद्धता हो, त्यो नेताहरूले माथिबाट अपिल गरे, त्यसलाई अनुमोदन गरायो जनताले। दोस्रो कुरा चाहिँ हामी यो 12 बुँदे समझदारी वृहत शान्ति सम्झौता हुँदै दुईटा उद्देश्य लिएर पार्टीहरू एकताबद्ध भएर आएका थियौँ, विशेष गरी कङ्ग्रेस, एमाले र माओवादी अनि मधेसवादी दल। त्यसको पहिलो उद्देश्य संविधान निर्माण गर्ने र देशलाई गणतन्त्र सङ्घीयतामा लाने कुरा थियो। यो कोष पुरा भयो र अहिले यो कोषलाई पुरा गर्ने सँगसँगै दोस्रो उद्देश्य भनेको हामीले समृद्धिको दस्तावेज बनाउनु पर्ने अवस्था छ र मुलुकलाई समृद्धशाली बनाउनु छ। त्यसैले यो कोष पुरा, यो संविधानलाई पूर्णता र कार्यान्वयनको प्रक्रियामा लिएर जाने र समृद्धिको बाटोमा लिएर जान चाहिँ त्यो चाहिँ कम्युनिस्टहरूले नै जरुरी छ है, कम्युनिस्टहरूको सरकार बनाउन जरुरी छ भनेर हामीप्रति गरेको कम्युनिस्टप्रतिको विश्वास हो। त्यसैले अब के गर्ने भने जनताले जे आदेश दिएको छ त्यही गर्नुपर्छ हामीले।
व्यक्तिगत रूपमा तपाईँले गर्ने कुरा चाहिँ के छ? तपाईँको भूमिका चाहिँ के हुन्छ? यति ठुलो मतान्तरले चुनाव जित्नु भएको छ, यति धेरै मत ल्याउनु भएको छ, जनताले विश्वास गरेका छन्, तपाईँको भूमिका चाहिँ के हुन्छ?
अब स्वभावतः मार्क्सवादी परियोजना एउटा सामूहिक परियोजना हो र म मार्क्सवादी विज्ञानलाई विश्वास गर्ने एउटा विद्यार्थीको हैसियतले मैले संस्थागत एवं सामूहिक जीवन, सामूहिक प्रणाली, पार्टीगत निर्णय भन्दा म धेरै बाहिर जान सक्दिनँ। तथापि म जसरी मतमा न्युट्रल मतले व्यक्तित्व हेर्ने गर्छ, स्वाभाविक रूपमा मेरो सृजनशीलता रहन्छ नै। र म यति भन्न सक्छु कि जनताले जो एउटा दोलखाली जनताले एउटा भारी मतले मलाई विश्वास दिलाउनु भएको छ, त्यो विश्वासलाई निराशामा चाहिँ कन्भर्ट हुन दिने छैन।
फेरि पनि कस्तो भने 3 नम्बर क्षेत्रमा त एमालेको एक्लै बहुमत छ, तपाईँ माओवादी केन्द्रको हुनुभयो, सरकारमा तपाईँहरूलाई सहभागी नगराउँदा पनि हुने अवस्था छ एमालेको, तपाईँले त्यस्तो अपेक्षा गर्नुभएको छ यो बेलामा?
होइन, टेक्निकल्ली त्यो सिट बाँडफाँड गर्ने बेलामा एमालेलाई बढी माओवादीलाई कम भनिरह्यो, तर चुनाव लडेको एमाले र माओवादी, एमाले बहुमत, एमालेको पृष्ठभूमिका साथीहरूले बढी सिट जित्नुका पछाडि संयुक्त घोषणापत्रले काम गरेको छ। त्यो भनेको एमाले र माओवादी एउटै हो भन्ने सन्देश लिएर नै त्यो अवस्थामा आएको। त्यसैले त्यो अल्पमत बहुमत अथवा एकलौटी सरकार बनाउने भन्ने कुरा त्यो पूर्णतः हिजो जनतालाई गरेको अपिल, अहिलेको साझा घोषणापत्रको स्पिरिट र अहिलेको युगको आवश्यकताको बर्खिलाप हुन जान्छ। त्यसैले यो अब उहाँहरू कम बढी भन्ने प्रश्नतिर हामी छिरिराख्न जरुरी छैन र त्यो आशंका गर्नु हुँदैन।
तपाईँहरूले मुख्यमन्त्रीकै ख्वाब देख्नु भएको छ वा सामान्य मन्त्री अथवा सरकारमा मात्रै सामेल हुने सोच्नु भएको छ? केही सोचिसक्नु भएको छ?
होइन, अब चुनावमा प्रतिस्पर्धामा लिइसके पछाडि एक दिन यो मुलुकको नेतृत्व गर्छु भन्ने नै उद्देश्य मसँग रहन्छ भनेदेखि मुख्यमन्त्रीको लागि पनि योग्यता यति नै हो। त्यसैले यहाँ अनुभवको कुरा गर्ने हो भने अब प्रदेश सभा भनेको यो नयाँ प्र्याक्टिस हो, सबैजना नयाँ हो, त्यस हिसाबले त्यो अस्वाभाविक मान्न सकिँदैन। तर अहिलेकै अवस्थामा कार्य विभाजन गर्ने सन्दर्भमा केही सिनियर साथीहरू र केही अब संसदीय राजनीतिमा पुरानो अनुभव भएर अथवा पार्टीको जिम्मेवार तहमा रहेका मभन्दा जिम्मेवार कम्युनिस्ट पार्टीका नेताहरू हुने अवस्थामा मेरो सहयोगी रोल हुनुपर्छ।
भनेपछि सरकारमा सामेल हुने कुरा त सामान्य भयो होइन?
हजुर,
उस्तै पर्दा तपाईँ मुख्यमन्त्रीको चाहिँ पनि दावेदारी प्रस्तुत गर्न सक्नुहुन्छ।
त्यस्तो भएन। अनि किन हामी नयाँ पुस्ता नयाँ जेनेरेसनले हामीले सबै कुरा सम्भव भयो। म जतिखेर जनयुद्धमा होमिएको थिएँ, म त्यतिखेर 16 वर्षको मान्छे थिएँ। 16 वर्षको व्यक्ति म त्यतिखेर एउटा जिल्लाको नेतृत्व गर्थेँ, म आफै नेतृत्व गर्न सक्थेँ, हामी युद्ध लड्न सक्यौँ। म जनयुद्धको प्रक्रियामा सानो उमेरमा सबैभन्दा बढी जेल समय मैले 8 वर्ष व्यतीत गर्न, म सङ्घर्षको नेतृत्व गर्न सकेँ भने सत्ताको नेतृत्व गर्न किन सकिँदैन? किनभने अहिले खोजिराखेको भनेको एउटा वैकल्पिक नेतृत्व, वैकल्पिक पुस्ताले एउटा सृजनात्मक ढङ्गले जानुपर्छ भन्ने कुरा जनताको अपेक्षा पनि छ। त्यसैले त्यो अस्वाभाविक होइन, तर मेरो दलिल रहँदैन। अहिले म हुनुपर्छ, म आफै प्रस्तावमा म मुख्यमन्त्रीको दावेदार हौँ, त्यो मैले त्यो फेरि पनि त्यो पार्टीको निर्णय हो। तर पार्टीले निर्णय गर्नेको अवस्थामा अयोग्य चाहिँ होइन। म यदि अयोग्य थिएँ भने म चुनावै हारिहाल्थेँ नि।
तपाईँलाई जस्तो सरकारको 3 नम्बर क्षेत्रको सरकारको नेतृत्व गर्दा अथवा नेतृत्वमा बस्दाखेरि यसो गर्नुपर्छ भन्ने त्यस्तो प्लानिङ केही बनाउनु भएको छ अथवा पहिले त्यही घोषणापत्रमा भएको कुरा नै हो अथवा मेरो नयाँ व्यक्तिगत रूपमा यो छ भन्ने त्यस्तो केही छ
एकदमै एकदमै छ कि कम्युनिस्ट त्यो साझा घोषणापत्र त त्यो सबैको साझा दस्तावेज भइहाल्यो। त्यसको अतिरिक्त हामी एउटा यो 3 नम्बर प्रदेश यति एउटा सम्भावना रहेको नेपालको सातैवटा प्रदेशहरूमध्ये एक हिसाबले 3 नम्बर प्रदेशले कस्तो विकासको मोडेल दिन्छ अथवा हामी कसरी यो अब हाम्रो प्र्याक्टिस कस्तो हुन्छ भन्ने कुरा चाहिँ अरू 6वटा प्रदेशले पनि हेर्न सक्छ। त्यस हिसाबले सम्भावना रहेको यो प्रदेशमा हामीले धेरै कुराहरू गर्न सक्छौँ। त्यसका लागि मैले दस्तावेज अथवा त्यो साझा घोषणापत्रभन्दा पृथक रहेर त्यसको अतिरिक्त मेरा सोचहरू धेरै छन्।
भन्न मिल्छ केही केही?
भन्न त किन नमिल्नु होइन, तर अब त्यहाँसम्म बहस गर्ने अहिले हामीले साझा घोषणापत्रलाई नै मूलभूत रूपमा आधार मान्नुपर्छ। किनभने पार्टीले त्यति मात्रै गर्न सक्दाखेरि नै हामीले नयाँ परिवर्तन भएको महसुस जनतालाई गराउन सक्छौँ। तर मुख्य कुरा के हुनु पर्यो भने अहिले विश्वस्त हुन सक्नु पर्यो। जो मान्छे अहिले तपाईँ देखिरहनु भएको छ कि हामी जस्ता युवाहरू जो पढेका अथवा पढ्न अवसर नपाएका युवा साथीहरू बल्ल बल्ल बिहे गर्छ, श्रीमती सुत्केरी हुने बेलामा ऋण लाग्छ होला है भनेर गर्भवती श्रीमतीलाई छोडेर विदेश जानुपर्ने अवस्था छ। त्यसैले हामीले यति धेरै प्राकृतिक स्रोत साधन र सांस्कृतिक सभ्यता संस्कृतिको हिसाबले यति धेरै सम्भावना रहेको यो प्रदेश हो जसलाई हामीले क्यास गर्न सकिरहेका छैनौँ। त्यो भनेको स्थिर सरकारको अभावमा र एउटा दृष्टिकोण नभएको नेतृत्वको अभावमा यो कुरा झेलिरहेका छौँ। त्यसैले कम्तीमा पनि अब हामीले नयाँ ब्लड, नयाँ जेनेरेसन, यो अहिले सङ्घीय भनेको यो सङ्घीय लगायतको सङ्घीय सहित सङ्घीयतासहित यो 3 नम्बर प्रदेश लगायतका सबै प्रदेश सरकारमा चाहिँ अहिले नयाँ पुस्ता आएको छ भनेदेखि हामीले नयाँ ढङ्गले सोच्नुपर्छ। त्यसैले आज तपाईँ मेरो जिल्ला लामबगर, दोलखाको लामबगरको हामी चाइनासँग नाका खोल्ने तयारीमा छौँ, जसको बाटो खोल्दै अवस्थामा छौँ। तपाईँ यतापट्टि के अरे रसुवा गढी नाका अहिले चलि नै राखेको अवस्था छ। तातो पानी अहिले खुलेको नाका पनि बन्द भएको अवस्था छ। यो तिनवटा नाकालाई व्यवस्थित गरेर तपाईँ छिमेकी दुईवटा मुलुक भारत र चाइनालाई राम्रोसँग त्यसका पुल भनेको पुलको कुरा अहिले आइरहेको दुईवटा विकसित मुलुकका पुल हामी नेपाल बन्न सक्छौँ, तर त्यो 3 नम्बर प्रदेशका तिनतिरबाट बहन सक्छ। त्यसैले अब अर्को ऊर्जा क्षेत्रमा हेर्दाखेरि दोलखा एउटा त्यस्तो सम्भावना रहेको ठाउँ, त्यसै गरी रसुवामा त्यस्तै सम्भावना छ। अब काठमाडौँको आफ्नो ऐतिहासिक महत्त्व आफ्नो ठाउँमा छँदैछ। अनि तपाईँ यतापट्टि तपाईँ औद्योगिक क्षेत्रको रूपमा हेटौँडा हेर्नुहोस्, त्यो उसै हामीलाई जिस्काइराखेको जस्तो लाग्छ। हाम्रा ती के अरे कपडा उद्योगहरू उसै अब हामीलाई गिजाइराखेको छन्। अहिले जो जे तपाईँ निर्वाचित अथवा नेपाली हौँ भन्ने चाहिँ हामीलाई जिस्काए जस्तो लाग्छ। त्यसैले धेरै कुराहरूको सम्भावना छ, त्यसलाई हामी कसरी म्यानेज गर्छौँ? अब के हामीसँग स्रोत छैन, हामीसँग पैसा छैन? मसँग त भन्छु सबै चिज छ, एउटा चिज हो।
यो कसरी म्यानेज गर्छौँ भन्दा पनि यसरी म्यानेज गर्छौँ भन्ने बेला हो नि त अब त।
एकदम हो, एकदम हो। त्यसैले म त्यो अवस्थासम्म अलिक पुगिराखेको छैन। म अहिले चुनाव जितेँ, मैले अब अहिले पनि प्रमाणपत्र लियो निर्वाचन आयोगबाट, मैले शपथ खाएको छैन, सरकारको फर्मेसन बनेको छैन, त्यसमा विभागीय बाँडफाँड हुने भयो, किनभने एउटा मुख्यमन्त्री अथवा एउटा मन्त्रीले मात्रै गर्ने कुरा भएन। त्यस्तो एउटा सामूहिक कम्पोजिसन मिलाउन जरुरत छ कि त्यतिखेर म विस्तारमा पनि राख्नेछु, तर धेरै सम्भावना छ जो कुरा हामी गर्न सक्छौँ।
अब यो के छ भने अब तपाईँको व्यक्तिगत मत कस्तो छ? सबभन्दा पहिला त अब 3 नम्बर प्रदेशको केन्द्र कहाँ हो भनेर तोक्नुपर्ने अवस्था छ। तपाईँको विचारमा 3 नम्बरको केन्द्र कहाँ हुनुपर्छ?
स्वाभाविक रूपमा प्रदेशको राजधानी अथवा प्रदेशको केन्द्र भन्ने बित्तिकै एउटा वैकल्पिक सहरको परिकल्पना आउनु पर्यो, जो काठमाडौँको भिडभाडलाई तपाईँ अलिकति डाइभर्ट गर्ने गरी सोच्नु पर्यो। दोस्रो कुरा, तपाईँ इन्टरनेसनल एयरपोर्ट यति र डोमेस्टिक एयरपोर्ट एकै ठाउँमा छ, इन्टरनेसनल एयरपोर्टको लागि त्यो ठाउँ पुगिरहेको छैन। र हामी 3 नम्बर प्रदेशको राजधानी सोच्दै गर्दाखेरि कम्तीमा पनि डोमेस्टिक एयरपोर्ट चाहिँ त्यो ठाउँमा रहनुपर्छ भन्ने ढङ्गसम्मको कन्सेप्ट लिनुपर्छ। र त्यसो गर्दा स्वाभाविक हिसाबले हेर्दाखेरि काठमाडौँ नजिकको ठाउँ अलिकति सम्भावना, त्यो उसको लागि अब स्पेस पनि चाहियो, त्यही अनुसारको भूगोल पनि चाहियो। त्यसरी हेर्दा मेरो विचारमा, मेरो अहिले नै त्यो बोल्ने बेला भइराखेको छैन, मैले त्यो राख्नुपर्ने ठाउँमा राखौँला, तर तपाईँ बनेपादेखि पाँचखालसम्मको एरिया उपयुक्त जस्तो लाग्छ होला। अहिले बहसको लागि अन्त पनि कुराहरू आइराखेका छन्। त्यसो हुँदा अलिकति काठमाडौँबाट दूरी अलिकति टाढा हो कि भन्ने जस्तो लाग्यो भनेदेखि तपाईँ यहाँबाट सुरुङ मार्ग खन्नुहोस्, 10 मिनटमा हामी बनेपा पुग्न सक्छौँ। त्यसरी अलि एउटा वैकल्पिक सहरको रूपमा हामीले सोच्नुपर्छ र हचुवाको भरमा यो केन्द्र एउटा सानो व्यक्तिगत इन्ट्रेस्टले मात्रै यतापट्टि आफू ढल्काउनु पाए हुन्थ्यो भन्ने हिसाबले यो केन्द्र तोक्ने र प्रदेशको नामाङ्कन गर्ने कुरालाई चाहिँ त्यति हल्का रूपमा लिएर निर्णय गरिहाल्ने विषय जस्तो मलाई लाग्दैन।
तपाईँले दोलखाको नाम नभन्दाखेरि, केन्द्रको नाम दोलखा नभन्दा दोलखावासी जो तपाईँलाई भोट दिएर जिताएका छन् उनीहरू रिसाउँदैनन्?
होइन, मैले दोलखालाई केन्द्रको 3 नम्बर प्रदेशको राजधानी बनाउँछु भनेर भोट मागेको छैन। म दोलखालाई समृद्ध बनाउँछु र दोलखाली जनतालाई सुखी बनाउँछु भनेको छु। त्यसैले म दोलखाबाट उभिएर म 3 नम्बर आज प्रतिनिधित्व हुँदा म 3 नम्बर प्रदेशको सदस्य हो। त्यसैले म 3 नम्बरभरिका जनता मेरा जनता हुन्। आज होला मलाई यो लाइसेन्स दोलखाली जनताले दियो, तर मेरो जवाफदेही त 3 नम्बर प्रदेशभरि नै समान ढङ्गको रहनुपर्छ।
प्रदेश सभाको पहिलो बैठकले यो प्रदेशको नाम पनि तोक्छ होला, होइन? नाम पनि राख्छ होला, नामाङ्करण गर्छ होला कि 3 नम्बर प्रदेश भन्ने त यसको नाम होइन। तपाईँले के सोच्नु भएको छ यो प्रदेशको नाम यस्तो हुन्छ भन्ने?
मैले सोचेको छु, तर म अहिले नै त्यो नाम सार्वजनिक नगरौँ जस्तो लाग्छ। म मौका मिल्यो भने त्यो पहिलो अवसर तपाईँहरूकै मिडिया मार्फतै पाएँ भने त्यो अर्को सुखद पक्ष हुनेछ। तर हामीले के
तपाईँले न्वारान गरिदिनु भने राम्रै हुन्छ नि त।
ऐतिहासिकतालाई पक्रनुपर्छ। त्यसो हुँदा एउटा मानवीय सम्पदा, मानवीय सभ्यताको हिसाबले हामी जस्तो ताम्सालिङ नेवारहरूको एउटा क्लस्टरको संयोजन हामीले गर्नुपर्ने अवस्था छ। तपाईँ प्राकृतिक हिसाबले हेर्दाखेरि यहाँ बागमती नदी छ, उतापट्टि तपाईँ नेपालको समय मापन गर्ने कुमारी हिमाल गौरीशङ्करको तपाईँ अस्तित्व रहन सक्छ। तपाईँ प्राकृतिक सब हिसाबले पनि एउटा कुनै बिम्बलाई लिन सक्छौँ। तर अन्तर्राष्ट्रिय हामी त्यस्ता छविहरू छन् जहाँनिर यही प्रदेशका प्रतिभाहरू जो अन्तर्राष्ट्रिय रूपमा नेपाललाई चिनाइरहेका छन्, ती प्रतिमूर्तिहरूको नामलाई पनि हामी सम्झिन सक्छौँ। त्यसैले तीमध्ये हामी सबै एकताबद्ध, यो चाहिँ 3 नम्बर प्रदेशका सबै भावना, सबै इतिहासको प्रतिनिधित्व गर्ने संयोजन भयो है भन्ने कुरा कुन उपयुक्त विकल्प हुन सक्छ, यो चाहिँ अलिकति बहस गर्नुपर्छ। तर
जस्तो तपाईँलाई लागेको 1 नम्बर, 2 नम्बर, 3 नम्बर यो हुनसक्छ, यी तिनवटा नाम मैले फालेँ भन्ने खालको त्यस्तो सोच्नु भएको छ भने भनिदिनुहोस् न।
म अहिले अलिक छलफलमै छु। म अहिले भन्दा त लगभग 3टा नामको विषयमा मैले लगभग सङ्केत चाहिँ गरेँ, त्यो मेरो एकदम आन्तरिक कुरा हो। तर यसको लागि म मात्रै विज्ञ होइन। आज म होला यद्यपिलाई एउटा क्षेत्रको सदस्य म भएँ, तर यो क्षेत्रमा इतिहासविदहरू हुनुहुन्छ, होइन, समाजशास्त्रका त्यस्ता विज्ञहरू हुनुहुन्छ। त्यसैले सबै अब सीमाविदहरू हुनुहुन्छ, भनेको भूगोलका विज्ञहरू हुनुहुन्छ, तपाईँहरू जस्तो अहिले पछिल्लो सबै कुरा रेकर्ड राखेर बस्नुभएका साथीहरू हुनुहुन्छ, सबैको सल्लाह सुझाव लिएर नै लिएर जानुपर्छ।
नभए कस्तो हुन्छ, स्वाभाविक रूपमा यो विषय चाहिँ सत्ता पक्ष अथवा निर्वाचन जितेकाले एउटा प्रस्ताव गर्ने अनि हारेकोले चाहिँ यो होइन हामी अर्को थियो भनेर त्यस्तो खालको बहसमा अहिले नै हामी हाम फालिहाल्नु हुँदैन।
ठिक छ। अब के अरे अलिकति फेरि पार्टीगतै कुरा गरौँ। बाम गठबन्धन भनेर चुनाव लड्नुभयो, अब यो गठबन्धन भन्ने कुरा चाहिँ कन्टिन्यू रहन्छ वा यो दुईटा पार्टी एउटै हुन्छ?
यो गठबन्धन चाहिँ यो
तपाईँ केन्द्रीय नेता भएको हुनाले मैले सोधेँ।
चुनावको लागि गठबन्धन थियो, चुनाव सक्यो, जनताले म्यान्डेट दियो, अब गठबन्धन सक्यो। यसको मतलब दुईटा पार्टी आफ्नो आफ्नो भयो होइन, यो त्यस्तो गरिसक्यो, अब पार्टी नै एउटा भयो। मान्छेहरूको बुझाइमै अब यो एमाले यो माओवादी भन्ने बुझाइ छैन अहिले। त्यसैले त्यो टेक्निकल कुरा मात्रै बाँकी रहेछ। अब पार्टी
छैन, यो दुईटा अध्यक्षलाई दुईटा हेरिरहेको छैनन् मान्छेले।
यी एउटै पार्टीका यो अब एउटै पार्टीका दुईटा अध्यक्ष भनेर हेरिराखेको छ अहिले।
ए भनेपछि दुईटा पार्टी एउटै हुन्छ, यो कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
हुनुपर्छ, नभए यो जनताको म्यान्डेट अहिले जसरी जनताले ल अनुमोदन गराएको छ त्यो जनताको अहिले म तपाईँ यो निर्वाचन सकिएपछि मतदाताहरूलाई धन्यवाद दिँदै हिँडेँ, सबैको खबरदारी मैले त्यही एउटा चिजमा पाएँ, फेरि फुट लाग्यो, फेरि फुट लाग्यो, पार्टी एकता नहोला, त्यो मात्रै पाएको छु।
तपाईँले आफ्नो पार्टीको अध्यक्ष प्रचण्डलाई भेट्नु भएको छ यो बिचमा? चुनाव जितिसकेपछि भेट्नुभयो,
भेटेको छु।
के कुरा भयो?
होइन, मैले यही कुरा भने कि जनता यदि पार्टी एकताको बारेमा हामी कुनै शङ्का छ भन्दा उहाँले मलाई ठाडो अब पनि यो प्रश्न आउँछ कि अब हामीले जनतालाई यो कुरा लैसक्यौँ, जनताले अनुमोदन गराइसक्यो, अब व्यवहारिक हिसाबले मिलाउने कुरा मात्रै भन्नुभएको छ उहाँले।
त्यसो भन्नुभयो, अरू के भन्नु?
हजुर,
तपाईँहरूलाई के निर्देशन छ?
हामीलाई त पार्टी एकताकै पक्षमा लबिङ गरौँ, पार्टी एकताको पक्षमा पोजिटिभली सबैजना साथीहरू लाग्नुपर्छ, पार्टी कार्यकर्ता नेताहरू सबैजना पार्टी एकताकै पक्षमा होमिनुपर्छ भन्ने नै उहाँको निर्देशन।
पार्टी चाहिँ माथि केन्द्रमा मिल्दैछ वा केन्द्र जिल्ला तल गाउँसम्म मिल्दैछ?
यस्तो भयो, यो चाहिँ पहिला पहिला जनताको मनमा मिल्यो यो पार्टी, त्यस पछाडि कार्यकर्ताको मनमा मिल्यो, अब शङ्का त नेताको मनमा मात्रै जनताले शङ्का गरिराखेको छ। त्यसैले अब यत्रो कम्युनिस्ट पार्टीमा
यो मिलाइमा विचारको कुरा कति छ? यसमा विचारको मतलब छ कि छैन?
एकदम हो मुख्य कुरा त्यो मुख्य कुरा कम्युनिस्ट पार्टी भनेको विचारबाट चलेको पार्टी हुन्छ। त्यसैले स्वाभाविक रूपमा अब अहिले हामीले यो आजको भोलि नै यो सङ्गठन मिलाउनु र पार्टी मिलाउनु फरक कुरा, विचार मिलाउनु फरक कुरा हो। त्यसैले विचारले एउटा कोर्स लिन्छ, विचार बहसमा जान्छ, त्यो संयुक्त महाधिवेशनसम्म जाँदाखेरि एउटा संश्लेषणसम्म पुग्दाखेरि हामीले आफ्नो आफ्नो अडान आफ्नो आफ्नो बुझाइमा यो जान सक्छ। तर पार्टी भनेको विचार मात्रै पनि होइन, सङ्गठन मात्रै पनि होइन, तर मुख्य कुरा विचारले नै निर्देशन गर्ने भएको हुनाले विचारलाई एकरूपतामा लिएर जानको लागि चाहिँ एकाध महिना समय लाग्छ, त्यो कोर्समा जानुपर्छ।
होइन, कतिपयले चाहिँ तपाईँहरू एमालेमा विलिन हुँदै हुनुहुन्छ वैचारिक हिसाबमा भनेका छन्। तपाईँहरूको ठाउँ चाहिँ के छ त? तपाईँले नछोडेको कुरा के छ?
अनि मान्छेले मात्रात्मक हिसाबले हेर्दाखेरि अहिलेको एमाले अलिकति ठुलो पार्टी, माओवादी अलिकति सानो पार्टी भएको हुनाले त्यहाँ मिल्यो भन्ने कुरा त्यो बुझेको होला। तर के कुरा बुझ्नुपर्छ भने यो अहिलेसम्म यो विपरीत तत्त्व जस्तो जुन टकराव भयो, यो सङ्घर्षले एउटा नयाँ खालको एकतामा पुर्याएको छ। त्यसैले जब सङ्घर्षबाट नयाँ एकता हुन्छ भनेदेखि त्यो एक अर्कोमा विलय भएको होइन। यहाँभन्दा अगाडिको म तपाईँलाई स्पष्ट बनाऊँ, हामीले एकले अर्कालाई निल्न खोजेकै हो। पहिला एमाले सके माओवादी निल्ने, 64मा हामी एमाले निल्छौँ होला भन्ने लागेको थियो। अब हामीले पनि निल्न नसक्ने, एमाले पनि निल्न नसकेपछि अहिले मिल्ने नीति आएको, निलेको होइन, यो मिलेको हो। त्यसैले यसमा कुनै पनि एक अर्कामा विलय, एकले अर्कालाई निलेको भन्ने चाहिँ त्यो हुँदैन।
तपाईँ दुईजना अध्यक्ष, दुईटा पार्टीका अध्यक्षलाई एकै ठाउँमा भेटेर भन्नु पर्यो भने के भन्नुहुन्छ?
तपाईँहरूको उत्तिकै महत्त्व छ, दुवैजनाको उत्तिकै आवश्यकता छ। तैपनि अब नेतृत्व त एउटा हुन्छ, त्यस हिसाबले कि तपाईँहरू आफै मिलाउनुहोस् होइन, म यो यो जिम्मेवारी लिन्छु भनेर, नभए हामी मिलाउँछौँ भन्छौँ हामी, त्यो मिलाउन सक्छौँ हामी।
अन्त्यमा तपाईँलाई भोट दिएर जिताउने 28,350 मतदातालाई तपाईँ के भन्नुहुन्छ?
अब तपाईँहरूले जुन एउटा विश्वास गर्नुभएको छ, म त्यो प्रति कृतज्ञ छु कि एउटा जुन एउटा यति ठुलो भारी मतले विजयी गराउनु भयो।
तर यो विजयलाई म तपाईँको विजय बनाउन चाहन्छु, दोलखाली जनताको विजय बनाउन चाहन्छु। त्यसको लागि निश्चय नै दोलखाको 1 नम्बर क्षेत्र जो हामी लामबगर आउँदाखेरि चाइनाको सिमानासँग जोडिन्छौँ, त्यसै गरी गौरीशङ्कर हिमालदेखि तपाईँ तल तामाकोशीको तीरसम्म हाम्रो क्षेत्र पर्छ, जहाँनिर जिरी नगर, जिरीको मध्यभागमा जिरी नगरपालिका पर्छ, जसलाई हामी नेपालको स्विजरल्यान्ड भन्छौँ। र माथिदेखि तलसम्म तामाकोशी नदी उसै बगिरहेको छ। त्यसैले हामी असाध्यै सम्भावना रहेको ठाउँमा छौँ, जुन सम्भावनालाई हाम्रो जीवनमा अहिले पूर्वाधारहरू बनिरहेका छन्, तर त्यो पूर्वाधार सँगसँगै मानवीय जीवनलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी समृद्ध बनाउन सकिन्छ, त्यसको खाका मसँग छ। त्यो म अझै पनि, म फेरि पनि जनतासँग मैले अपिल गरिरहेको छु, दोलखाका सबै विज्ञसँग, दोलखालाई माया गर्ने सबै विज्ञहरूसँग म अनुरोध गरिरहेको छु कि दोलखा त्यस्तो एउटा सम्भावनायुक्त ठाउँ हो जहाँ जलविद्युतको हिसाबले माथिल्लो तामाकोशी रहेले अब अन्तर्राष्ट्रिय रूपमा एउटा पहिचान बनाएको छ। त्यस्ता तामाकोशी हामी अरू 20वटा 25वटा तामाकोशी एकैचोटि बनाउन सक्छौँ, त्यो सम्भावना छ। तर ती तामाकोशीहरूमा लगानीकर्ताको पैसा मात्रै होइन, सामान्य श्रमिक दोलखाली जनताको पनि स्वामित्व सुनिश्चित गराउने मेरो अभियान हो। त्यसैले निश्चिन्त रहनु होला कि यो 5 वर्षको बिचमा तपाईँहरूले दिएको यो विश्वासलाई मैले घात गर्ने छुइनँ।
हस्, कार्यक्रममा आइदिनु भयो, विचार राखिदिनु भयो।
हजुर, हस् हस्, धन्यवाद यहाँलाई पनि।